म त अह दिदी, हाम्रो चाहिँ यहाँनिर भाले खाने प्लान भएर उहाँदेखि आयौँ। भालेहरू समाउँदै हुनुहुन्छ, काट्ने मान्छे लुङ्गीमा हुनुहुन्छ, काट्ने मान्छे नभएर हाम्रो यहाँ बिजोग छ। अनि यता चाहिँ साग केलाउँदै हुनुहुन्छ, भाले भाले काटेको नहेर्ने भनेर।
चाक भट्टाकेन डरले।
म चाहिँ यहाँनिर सबै कुरा हेरविचार गर्दैछु है त। भटेक भटेक गर्दैछ, हत्याराहरू हुनुहुन्छ। भाले र पोथी खाने प्लान भयो, यहाँ अझै मान्छे थपिने। दिदी के गर्नु, अस्ति पनि गाली त आएको थियो नि भुत्ला पोलेर खानेहरू।
हजुर, नपाउनेलाई घेरा पायो बगर। यो त यसको भुत्लाको कति काम छ मान्छेले थाहै छैन नि वाचिपाको।
हाम्रो चाहिँ फेरि पनि जति गाली खाए पनि यस्तो हुन्छ है।
कमेन्टमा मलाई नि
यसले जिउ दुखेको, हात खुट्टा दुखेको, नसा चेपिएको सबै फुकिन्छ।
आज त झन् दुईटा। यो तपाईँहरूले खान नजानेर कराउनु भएको कि यो सबै चाहिँ खाने होइन, यो यहाँभित्र पनि फोहोर मैला फ्यालेर,
यसको फोहोर मैला त निस्किन्छ नि त बाहिर, फ्याँक्ने झरिसक्छ।
फालिसक्यो नि त।
यो फोहोर मैला फ्यालेर यो अलिकति मात्र आउँछ कि औषधि। भुतलाई सबै चाहिँ खाने होइन नि त, हामी भुतलाई चाहिँ सबै डराउने हो के।
केही भएन यो राई होइन, यो अर्कै हो।
राईको पनि छुट्टा छुट्टै भाषा हुन्छ नि।
तैँले संस्कृत बुझ्छ?
यसको राम्रो व्यवस्था गर्दै हुनुहुन्छ है, डायमन्डको हुनुहुन्छ अरे।
कुखुराले नुहाइदिनु पर्यो। कत्रो कत्रो हो यो।
राम्रोसँग नुहाइदिनु है, यति चाहिँ गर्नुपर्छ। दिदी नुहाइदिँदै हुनुहुन्छ, यसको नुहाउने पालो आएन।
त्यसलाई त्यता बाहिर फोरेर आउँछु ल म। खुकुरी खै कसले होइन
खाता लगाइदिएर दिदीलाई सम्मान स्वरूप छोडिदिएको है। यो बनाएको देखाउँदिनुहोस्। अस्ति टाउको कसले खायो भने यी सबैले खाने हो यसरी।
टाउको कहाँ गयो के गयो पत्तै हुँदैन रहेछ।
चाहिँ हाम्रो यो वाला चाहिँ भइसकेको छ।
तिते रेडी
तिते खोर्सानी लिएर कुरेको कुरै
खोर्सानी बोकेर खोर्सानी।
धुवा भयो, काटौँ
यो निकालिदिन्छु ल।
कोरौँ न त्यसलाई नि, अर्कोले दिउँ।
पुर्छु त है, ल्याउ त।
हालौँ दिदी हालौँ।
हस् बहिनी, ठ्याक्क थाप्ने बेला आइपुग। राम्रो छ बुहारीको बानी। होइन, म भिजाउँछु।
लु अब चाहिँ हामी यो लिएर
तिम्रो पोलेको मासु यहाँ राखिदिएको छु दुईटा।
ला अनि डढिसक्यो नि त
डढेन, अहिले भएर राखिदिएको।
भएको यो खिच्नु भयो।
नि मिनाले मार्छ, जान छिटो, मिनाले मार्छ, जा जा जा।
आउन दिदी आउन,
मासु लान खाने बेला भयो अब चाहिँ।
होइन, तपाईँलाई खानु पनि थियो कि?
थिएन, मैले माफ गरिसकेँ।
माफ गर्नु है।
हौ
ल खाएन।
आफ्नो भाइ भएर भन्नु न।
अब उहाँले फेरि यति खानु हुँदो रहेछ, पकाउन तुलाउन सबै गर्ने।
ल अब हामी चाहिँ यति चाहिँ
अनि
thank you दिदी, यति मिठो बनाउनु भएकोमा।
welcome भएन नि न।
म त नै है।
के नाइ घरमा खानु पकाउनु अल्छीले नाइ भन्ने, खानु पकाउनु अल्छीले नाइ भन्ने
हजुर। होइन, यसले अलि मासु लिएर आउँछ, त्यहाँ भात पकाउँदै गरे भन्छ, अहिले कहाँ भात पकाउनु?
खानु यस्तो खानु त मन पराउँदैन हो मेरो छोरो त। हड्डी मात्रै के मासु यो भन्छ। बरु अहिले पकाएको थोरै राख्छु।
भन्नु त दिदी के भन्नु।
अनि पुसी काट्छ होइन, अन्त कालो न कालो कति काम गर्ने म होइन, उसको पो धसिङ र फसिङ पसिने यसरी कालो पुसपुसी पोलेको मासु।
बोलेको मासु खाएर क्या
पहिला दसैँमा क्या पोलेको मासु ढोक्थ्यौँ नि त है। दसैँ भनेको कस्तो हुन्थ्यो त्यति बेला, मासु अगन्जिल दसैँमै पाइन्थ्यो। सेम त्यस्तै चुल्हामा ढुके ढुके बाबा
म चाहिँ यता हड्डी टोक्दैछु, पिरोले आँखाको गेडी
हाम्रो चाहिँ बाउले त्यस्तै गर्थ्यो।
ज्वाला ज्वाला गयो।
निस्क्यो।
ल म हिँडेँ ल।
यहाँ रहेछ अनि त्यो नि खायो नि त।
ल
अर्को लट यो चाहिँ सुपवाला पाक्दैछ। यतातिर के हुँदैन, कति थोरैमा मलेको।
ओए के अरे सपना के भने
अर्को बाटामा मेरो दिदीको चाहिँ अर्को एक लट पनि पाक्दैछ फेरि। यो चाहिँ अहिलेको चाहिँ यो मिठे,
अघि तितेको थियो, अब मिठे। अघि तिते, अब मिठेको पालो।
यो मिठेको पालो पाक्दैछ।
आदरणीय हाम्रो अतिथि वर्गज्यू उहाँ वेटिङमा हुनुहुन्छ। मिठेको फेरि पाक्छ बाबा पाक्छ, यतै मात्रै हेर्नु पर्दैन।
हेर्दै हुनुहुन्छ है, हेर्नु त फेरि के भन्दै हुनुहुन्छ।
ए मुला सागर यस्तालाई म टेर्छु।
आगोमा पकाएको छुट्टै टेस्ट आउँछ है।
अँ त्यही भएर म
मेरो त चुल्हा नि छैन,
त चुला
छिटो छरी त ग्यासै लाग्छ त्यहीँको।
ठिक छ।
आहा, जिन्दगीमा यस्तो सुप खाएको पनि थिएन, खान पनि नपरोस्।
हामी चाहिँ पाकिसकेर पनि पस्किँदै हुनुहुन्छ आमैले।
अरू बेला
दिनु न।
उमेशसँग।
दिदी, थाल रहेछ।
जिग्री हो।
चाहिँ हामी खान्छौँ। ए, मेरो दिदीले किन झोला बोक्नु भएछ भने त खजना रहेछ अनि।
ओ आचार।